Guys, welcome to the vlogमा यहाँलाई स्वागत छ। आज चाहिँ बौद्धबाट सुरु गरेको छु यात्रा। बौद्धबाट हामी चाँगुनारायण जान्छौँ, भक्तपुर जिल्लामा अवस्थित। हामी चाहिँ अब सधैँ अरू चाहिँ बौद्धबाट के भन्छ उता भक्तपुरको बाटोबाट जान्छ नि त, हामी चाहिँ यहाँ बौद्धबाट जाँदैछौँ गाइस। हेर्नु त कस्तो हुन्छ हाम्रो सिनहरू। यहाँ जाममा छ, जाममा गरिँदैछ। यहाँबाट हल्का क्लिपहरू पनि काट्दै लान्छु होइन। जानेहरू चाहिँ एड्रेसहरू चाहिँ म टक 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 भनिदिन्छु है। हामी यहाँबाट जोरपाटी, जोरपाटीबाट नारायणटार, नारायणटारबाट हामी थली निक्लिन्छौँ अनि थलीबाट साखुतिर जान्छौँ र साखुको बिच बाटोबाट चाहिँ हामी भित्र छिर्छौँ है। साखुबाट अलिकति भित्र, साखु बजार पुग्नु पर्दैन, साखुभन्दा यहाँ अलिकति अगाडि नै हामी चाहिँ शङ्खारापुर नगरपालिकामै पर्छ, तर त्यहाँबाट यसो भित्र छिर्छौँ है त गाइस। Now enjoy your trip. Okay guys, योपालि यो खोला छ, यो खोलाको उता चाहिँ साखु होइन, यता काठमाडौँ, अनि यता चाहिँ भक्तपुर हो। यो चाहिँ चाँगुनारायण नगरपालिका कि के भन्छ, नगरपालिका नै हो होइन। अनि त्यहाँदेखि तपाईँले यो चाहिँ बोर्ड छ, टक्क लाएर तपाईँहरूलाई चाँगुनारायणमा स्वागत छ। पुरातात्विक पर्यटकीय नगरी चाँगुनारायण नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद सहित पुनः आएर अपेक्षा गर्दछौँ रहेछ। यो चाहिँ thank you रहेछ। अनि यताबाट चाहिँ यो चाहिँ हाम्रो सर्ट फर्म क्यामेरा। अघि न भनेको कुराहरू सबै काट्नुपर्ने भयो गाइस, अलि मात्र आएछ। अनि भयो के भन्दाखेरि मैले के भन्दै थिएँ भने त्यो काटिएको डिलिट गरेको क्लिपमा चाहिँ चाँगुनारायण किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ एज एन फर आर्कियोलोजीको स्टुडेन्टहरूको लागि पनि यो एकदम इम्पोर्टेन्ट ठाउँ हो। युनेस्कोमा पर्ने त भइगयो। किन भन्दाखेरि हामीले हिस्ट्री जुन पढ्छौँ नि आर्कियोलोजीमा, नेपाली हिस्ट्री चाहिँ पढ्दाखेरि दुई प्रकारको हिस्ट्री पढ्नुपर्छ क्या हामीले। एउटा चाहिँ भर्बल हो, जुनको चाहिँ प्रुफ पाइँदैन, जस्तो किराँत किङहरूको जति जस्तो यो शिलालेखहरू होइन, किराँतकालको शिलालेखहरू चाहिँ पाइँदैन, अवशेषहरू होइन, शिलालेख भयो, अनि यो कोइनहरू भयो, अनि ऊहरू चाहिँ पाइँदैन। अनि जुन चाहिँ यो चाहिँ लिच्छवी कालको मल्ल लिच्छवी कालको चाहिँ यो उसको चाहिँ राजाको हो कि यो मानदेवले बनायो होला सायद यो मन्दिर। दाइ मानदेवले बनायो है यो, मानदेवले बनायो कि यो चाँगुनारायण मन्दिर। अनि फर्स्ट त्यहाँबाट चाहिँ हाम्रो लिखित के भन्छ अथोराइज भन्ने जस्तो होइन, त्यो टाइपको लिखित इतिहास चाहिँ सुरु हुन्छ कि, जहाँ चाहिँ फर्स्ट स्टोन स्कल्पचर भन्छ नि, शिलालेख चाहिँ मानदेवको मानिन्छ कि। मानदेवको भन्दा पुरानो शिलालेख चाहिँ कहीँ पनि भेटिएको छैन।
अनि यो शिलालेख चाहिँ यही मन्दिरभित्र छ, यहाँ मन्दिरभित्र छ। सायद खिच्न पाइन्छ पाइँदैन है, खिच्न पाइयो भने उ गरौँला है। अनि अब मन्दिर दर्शन गर्न पूजासुजा गर्न मिल्छ। म चाहिँ खाना खाएर आएको हुनाले खाना पूजा म सायद गर्दिनँ, भित्र चाहिँ छिर्छु है। अनि चाहिँ अब यो हरिबोधनी एकादशीको दिन चाहिँ ठुलो मेला लाग्दो रहेछ है। यहाँ पाउँ पनि रहेछ, यो लोकल पाउँ रहेछ गाइस, 100को 3 प्याकेट। अहिले एकछिनमा खोलौँला होइन। खुवा पनि रहेछ, यहाँको लोकल के के रहेछ त्यो पनि, लोकल डिसहरू भनेको त्यही होला होइन, त्यो हेरौँला। अनि चाङ्गुनारायण मन्दिर चाहिँ यस्तो छ गाइस। यो मैले एउटा भने पहिला मान्छेहरूले चाहिँ यता सुन्दर जलतिर जाँदाखेरि अथवा उतिर जाँदाखेरि चाहिँ फोटो खिचिदिने मान्छे पाउँछ कि भाडामा, एउटा फोटो DSLR लिएर खिचिरहेको हुन्छ। अनि त्यो तिनीहरूले भइदिएदेखि कति राम्रो हुन्थ्यो भन्ने लाग्छ कि तिनीहरू भइदिएदेखि। अब यहाँ छैन होइन, त्यो नभएपछि अलिक अप्ठ्यारो पर्ने भयो। हामी जस्तो एक्लै ढेँडोहरूलाई त, हामी जस्तो एक्लो ढेँडोलाई त कसले फोटो खिचिदिन्छ होइन, हामी आफै गरेर हुन्छ आनन्द। त्यो के रहेछ यसको मिनिङहरू सर एक राउन्ड हानौँ, अनि त्यहाँदेखि फेरि अर्को फुटेज चाहिँ लिएर आउँला है त गाइस। ल म एक राउन्ड हान्छु। भत्केर पछि बनाएको हो बुवा,
थाहा नभएको थाहा छ भनौँ हुँदैन, लाग्छ।
त्यही त यहाँ त्यो खोजिरहेको।
मैले थाहा भएको चाहिँ नि हो नि होला। बरु गर्वनारायण भएर नाम त्यति के सन्चो पार्ने गर्वनारायण हो।
हजुर
मैले थाहा भएको त्यो हो गर्वनारायण।
गर्वनारायण हो यो चाहिँ, पेट दुखेको चाहिँ निको हुने।
पेट हुँदाखेरि सन्चो पार्ने गर्वनारायण, उहाँको नाम गर्वनारायण।
ए
छुयाउले होइन,
पेट हुँदाखेरि सन्चो पार्ने 5 रुपियाँ चढाउने नि। म 90 वर्ष भयो,
पैसा त चलाउँछ नि, पैसा लिनु हो।
म 90 वर्ष भयो।
ल तपाईँलाई त लिनु लिनु,
ल ल ल ल।
त्यहाँ खानु होइन।
हुन्छ हुन्छ यार, एउटा कुरा भन्नु मन लाग्यो यार मलाई, यो तपाईँहरूले कतिको मेन्सन गर्नुभएको छ होइन, कतिजना यहाँ हाम्रो देशमा त फरेनरहरू आउनुहुन्छ नि त, विदेशीहरू आउनुहुन्छ। अनि यहाँ पनि ऊ भयो के चार हाते भीम छ भयो के भन्दाखेरि, म यहाँ ऊ हेर्दै थिएँ के के नोटिसहरू, अनि भयो के भन्दाखेरि यहाँ मैले टुरिस्ट देखेँ होइन, उनीहरूभित्र छिर्न पाएन कि। जस्तै यहाँ ब्याक मेरो ब्याकग्राउन्ड छ, यहाँ 4-5 जना छ होइन, माथि मन्दिरमा छिर्ने भन्दै थियो, अनि छिर्न दिएन कि। अनि उसलाई कस्तो नरमाइलो लाग्यो। अनि मैले अनि त्यही गाउँ गाई खान्छ ट्याङ ट्याङ, अब त्यही मेन कुरा त मेनको रिलिजनकै कुरामा त हो नि, मान्छेहरूले अब उनीहरू क्रिस्चियन हो अनि हामी हिन्दू हो, त्यसकारण पनि बुढापाकाहरूले चाहिँ छिर्न दिँदैन मन्दिरमा भन्ने हुन्छ नि त। अनि त्यही तर त्यो मैले जे बुझेको त्यही भन्थेँ होइन, तर उसले के भन्यो, म होइन, मर्के धर्म हो भन्यो। अनि त्यहाँदेखि तपाईँहरूले बिफ खानुहुन्छ होला, बिफको लागि पनि हुन्छ बिफ खाने र अनि हामी चाहिँ अब गाईलाई पूजा गर्ने मान्छे हो, त्यस कारण चाहिँ अलिकति हाम्रो कल्चरल बिलिफको कारण चाहिँ छिर्न पाउँदैन भन्दा कस्तो मन नै अमिलो त्यो फेसियल एक्सप्रेसनमै देखिरहेको थियो कि। त्यसको कारण त्यस्तो कुराहरू चाहिँ हामीले कसरी उ गर्ने होला, कसरी ओभरकम गर्ने होला भन्ने कुरा चाहिँ हो। तपाईँहरूले अब यो भिडियो हेरेर मेरो कुरा मन पऱ्यो भने अब कसरी के गर्न सकिन्छ तपाईँले यसो भनिदिनु होला है त। गाइज अब चाहिँ घुमिसक्यो, अब हामी बाहिर जान्छौँ होइन। शौचालय यताबाट हुने थियो, म यताबाट आएको हो कि एकचोटि चाहिँ शौचालय जाउँ अनि त्यहाँदेखि फेरि भेटौँ है त गाइस। मैले चाहिँ यहाँ दुई फोनको लागि गएँ, यहाँबाट आयो कि तलबाट आयो मैले बिर्सेँ। पहिलोचोटि आउँदा यस्तै हुन्छ हो गाइस। यहाँ रहेछ शौचालय चाहिँ जाउँ, अनि यहाँबाट आएको पनि। ओके ब्रेक। अब त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि आयो अर्को कुरा, चाँगुनारायण आएर के खाने भन्ने कुरा पनि हुन्छ नि। What things we eat. चाँगुनारायणको पाउ रहेछ, पाउ अलिकति लिएर जाउँ होइन। अनि खुवा पनि रहेछ, खुवा लिएर जाउँ। मम्मी ड्याडीलाई चाहिँ खुवा, यो खुवा कसरी हो दाइ, कसरी हो
आउनुहोस् न। पाउको 250 जान्छ।
यो चाहिँ? कति हो बट्टाको
खुवा त्यो आधा केजी हुन्छ दाइ हजुरको।
हो, कति पर्छ यसको?
हजुर, त्यो हजुरको 650 550मा आउँछ।
आमामामा
त्यो त आधा केजी हो नि त दाइ हजुर।
यो चाहिँ
हजुर, यो 250 जाने, 250को दरले अब 1250 भयो हजुरको, 625 पाउनु 550मा आउँछ हजुरलाई। यो चाहिँ कुराउने हजुर।
कुरौनी हो। यो चाहिँ अघि नै खाएको कुरौनी कि खुवा?
हजुर, यो खुवा, यो खुवा अहिले
250 250 हो,
यो हजुरको 250 छ नि, यो 300 जाने हजुरको,
300 जाने। 250 यो, 300 यो खुवा, यो कुरौनी, कुरौनी खाने।
300। यो कुराउनी 4 घन्टा अगाडि निकालेको खुवा भयो, 6 घन्टा पछाडि निकालेको कुराउनी।
आमामा यो खुवा कुरौनी बेच्ने दाइ चाँगुनारायणको। अनि यता पाउ छ, यो चाहिँ भक्तपुरको पाउ होइन त यो,
हजुर, चाङ्गुनारायणको पाउने, भक्तपुरको होइन हजुर।
चाङनारायणको पाउँ, चाङनारायणमै बनेको स्पेसल पाउँ।
हेर्नुहोस् न, 3 प्याकेट 100 रुपियाँ हो।
जुन चुज गरेर लाँदा पनि हुन्छ।
यो सानो सानो प्याकेट जुन पनि चुज गरेर लानु।
यो कि यो पनि सानै प्याकेटभित्र पर्छ, यो ठुलो पर्छ कुन?
ए जुनलाई पनि लानु न तपाईँ। सानै प्याकेट ऊ यहाँदेखि सानो सानो प्याकेट जुन ऊ झोलोवाला।
ए
हजुर हजुर,
कुन यो के को हो?
लप्सीको सुकुटी हजुर।
यो लप्सीको सुकुटी हो, भेजिटेरियन सुकुटी खाइदिउँ एउटा।
भेजिटेरियनमा सबै भेज हो नि।
होइन सुकुटी मासु खाएको याद गर्ने त्यही खाने हो कि।
त्यही खाने हो नि।
यो आँपको दाइलाई यो मनपर्छ भनेदेखि।
यो आँपको यो ऊ भयो। गर्लफ्रेन्ड छैन यार, गर्लफ्रेन्ड भए गर्लफ्रेन्डलाई मन पर्थ्यो होला, हामी केटाहरू पऱ्यो।
हजुर,
यो चाहिँ के रहेछ?
लप्सीकै हो त्यो पनि।
यो चाहिँ ऊ रहेछ यार, यो तिनवटा 100 रुपियाँ भयो, 100 रुपियाँ भयो हाम्रो यो खाने भयो। यहाँ चाहिँ खानको लागि के के ऊ हुन्छ मेन चाहिँ चाँगुनारायण?
हजुर, खाना
खानेको के मेन चाहिँ चाँगुनारायण नेवारी नै हो, त्यही हो है।
नेवारी खाजा घर, नेवारी खाजा घरहरू हुन्छ, सबै हुन्छ नि। लानु छ, लोकल क्यान्डीहरू छ शीतलहरू 100 रुपियाँको 3
ल यो अमिलो भयो, यो भयो,
लाउनु
प्याकेट।
यो पनि अमला।
खुवा पनि छ, खुवा पनि लिएर जानुहोस्।
अमला चाहिँ कसरी हो?
अमला 50 रुपियाँ मात्र ल आउनु।
मा ठुलोको कि सानोको?
यो भिडियो मात्र होइन, अमला पनि किन्नै पर्छ, अनि पो भिडियो गरेँ म त।
ठुलो कि सानो भने?
ठुलो ल ल आउनुहोस्।
ठुलो 50। पख्नु न यहाँ, पहिला यहाँ दाइलाई पैसा दिउँ न, यहाँ भिडियो मात्र खिच्यो भने फेरि गाली गर्नुहुन्छ होला। प्याकिङ गर्नलाई पैसा दिएन भने पैसा दिउँ।
अमला सस्तो अमला है, सस्तो अमला ल, गाउँको सस्तो अमला आउनुहोस्, अर्ग्यानिक।
ल मान्छे तर झ्याम्मै लाग्यो टक्कै 300 र 250 भने 400मा हामीले आयो। नखाने एक पैसा सिक्यो, खल्तीमा पैसा त छ तर एक मोर छ। बदम राखेको छ, बदम यहीँ फलेको कि बाहिरबाट ल्याएको हो? हजुर बारीमा त बारीमा, तर कहाँको भने कि त्यो माटोमा फल्यो बाहिर के भन्छ बाहिरबाट ल्याएको हो कि भित्रबाट भन्नाले काठमाडौँ भ्यालीबाट कि यतै रोपेको हो भन्ने कुरा आयो होइन। त्यही भएर हो आजलाई यति गरौँ guys. Thanks for watching the video. ओहो यहाँ मिक्स भएर पाउने हो कि क्या होइन, फुल रहेछ। Thank you for watching the video. अनि लाइक सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, दह्रो बार्गेनिङ गऱ्यो। Thank you for watching the video.